पश्चिमाहरूको त्यो ताइवान प्रकरणमा स्वार्थको कारण भनेको यो साउथ चाइना सीसँग पनि सम्बन्धित छ,
छ। त्यही कारण यहाँनिर धेरै मान्छेले यसलाई गहिरिएर नबुझेको कुरो के हो भने अमेरिका र पश्चिमलाई राम्रोसँग थाहा छ ताइवान चीनको अंश हो। त्यो त हिजो च्याङ काइसेक राष्ट्रपति भएर नानजिङमा बस्दाखेरि पनि त अमेरिकनहरूले देखाएको छ। ताइवानमा कसको शासन थियो? च्याङ काइसेकको शासन थियो, भनाइको मतलब एकीकृत देशको थियो। उनीहरूलाई थाहा छ, जापानलाई पनि थाहा छ। तर रियालिटीमा के हो भन्दाखेरि अहिले किन तपाईँको ताइवानलाई हात हतियार दिने र ताइवान एक्ट अन्तर्गत चाहिँ त्यति बेला हेनरी किसिन्जर के अरे रिचार्ड निक्सन र माओको बिचमा वार्ता भएर त्यति बेला गरिएको जुन सम्झौता छ चीनको परराष्ट्र मन्त्री र अमेरिकाको हेनरी किसिन्जर जो स्टेट डिपार्टमेन्ट हो, उनीहरूको बिचमा भएको जुन एग्रिमेन्ट हो, त्यो एग्रिमेन्टको विरुद्धमा ताइवान एक्ट बनाएर ताइवानलाई वेपनाइज गर्नु, ताइवानमा हतियार बद्ध गर्नु र पेलोसी पहिलाको चाहिँ जुन सभामुख हो, पेलोसी सभामुख राष्ट्रपतिभन्दा पछिल्लो पद ऊ ताइवानमा गएर चाहिँ प्रोभोक गर्ने लगायतका कुरा किन भइरहेछन् भन्ने खालको कुरो चाहिँ हामीले बुझ्ने कुरो के हो भन्दाखेरि अमेरिकाले ताइवान स्वतन्त्र देश हो, चीनको अंश होइन भनेर ताइवानको सुरक्षा गर्न खोजेको होइन। खोजेको के हो भन्दाखेरि ताइवानमा आफ्नो एउटा वर्चस्व कायम राखेर ताइवानलाई मिसाइल र सम्भव भए भोलि न्युक्लियर एउटा आणविक हतियार सहितबाट एउटा लेस एउटा त्यसलाई चाहिँ प्रतिबद्ध बनाएर आवश्यकता पर्यो भने चीनको विरुद्धको एउटा आफ्नो शक्ति निर्माण गर्ने रणनीति चाइना के अरे अमेरिकाको हो। त्यसकारण अमेरिकालाई थाहा नपाएर, अमेरिकाले थाहा पाउँदैनन्, संसारभरि अनुसन्धान गर्ने त्यत्रो युनिभर्सिटी भएको उनीहरूको डिप्लोमेसी नै के हो भने चीनलाई कन्टेन गर्नको लागि वा चीनलाई त्यति धेरै पावरमा आउन नदिन, ताकि त्यो अमेरिकाको लागि एउटा युनिपोलर, एउटा एक ध्रुवीय जुन आजको अन्तर्राष्ट्रिय एउटा विश्व व्यवस्था छ त्यसलाई चुनौती नहोस् भन्नका लागि तपाईँको अमेरिकाले ताइवानलाई सशक्तिकरण गर्ने कुरा हो, जसरी दक्षिण कोरियालाई गर्छ, जसरी फिलिपिन्सलाई गर्छ। त्यसो हो भने यो चीनको प्रान्त होइन भन्ने उसको मान्यता होइन, तर त्यसलाई स्वतन्त्र बनाएर आफ्नो अखडा बनाउने नियत चाहिँ के भन्दाखेरि
युद्धको कारक पनि हुन सक्छ।
हो। अब यसो गर्दाखेरि तपाईँको जुन दक्षिण समुद्र छ चीनको ठुलो, दक्षिण चीन समुद्र भनेको संसारको करिब करिब 40-45% व्यापारको नाका हो। त्यहाँ हजारौँ जहाजहरू हिँड्छन्, तर हजारौँ जहाजहरूमध्ये सबैभन्दा बढी जहाज कसका हिँड्छन्? चाइनाका हिँड्छन्। किनभने चाइनाको त्यो नाका नै कहाँ हो? संसारमा प्यासिफिक ओसेनमा पुग्ने, इन्डियन ओसेनमा आउने उसको नाका नै कहाँ हो? साउथ चाइना सी हो। र पहिल्यैदेखि जापान र अमेरिकनहरूको बिचमा एउटा ट्याकिट वा एउटा अलिखित सम्झौता के छ भन्दाखेरि साउथ चाइना सीमा ताइवानलाई पनि सशक्तिकरण गरेर अमेरिकन नेभी र दक्षिण कोरियामा रहेको सेना लगायत दक्षिण कोरिया र जापानलाई पनि आफ्नो अलायन्समा राख्ने र इन्डियालाई पनि भड्काएर इन्डो प्यासिफिक यो इन्डियन ओसनमा पनि इन्डियाको एउटा वर्चस्व निर्माण गर्न सकियो भने साउथ चाइना सीमा पुग्ने र काम गर्ने जुन चाइनाको जुन अहिलेको हो नि यो घाँटी न्याक्न पाइन्छ, स्क्विज the नेक हो। यदि साउथ चाइना सीमा लडाइँ निर्माण गर्न सकियो, साउथ चाइना सीमा एउटा चाहिँ के भन्दाखेरि अशान्त वातावरण बनाउन सकियो अनि ताइवान र चीनको बिचमा जसरी पनि युद्ध गराउन पायो भने यसको मतलब हुन्छ साउथ चाइना सीमा चीनले आफ्नो नियन्त्रण कमजोर पार्छ, कमजोर हुन्छ र चीनलाई फेरि पनि लडाएर तल ल्याउन सकिन्छ। त्यसकारण दुईटा स्ट्र्याटेजी छ। तपाईँलाई यहाँ जोड दिउँ, यो गम्भीर रूपमा हेर्दाखेरि जेफ्री स्याक्सको भनाइलाई मान्ने हो भने अनि त्यसपछि जोन मेसमियर यो मिएसमियरको भनाइलाई मान्ने हो भने लगायत जति पनि अमेरिकन इन्टरनेसनल रिलेसनका एक्सपर्ट्सहरू प्लस किशोर माहबुबानी जुन सिङ्गापुरियन डिप्लोमेट हो उनको पनि भनाइलाई मान्ने र कतिपय कोरियन प्रोफेसरहरूको पनि भनाइलाई मान्ने हो र तपाईँको सिङ्गापुरको यो भूतपूर्व विदेश मन्त्री, अहिले नाम बिर्सेँ मैले उनको पनि भनाइलाई मान्ने हो भने अहिलेको रणनीति के हो भन्दाखेरि बडा स्पष्ट छ। एउटा पश्चिमतिरबाट चीनलाई घेर्ने नीति, त्यो पश्चिमतिरबाट चीनलाई घेर्ने नीति के हो भन्दाखेरि इरानलाई अमेरिकाले यति धेरै महत्त्व दिनुपर्ने कुरा तेल मात्रै होइन। तेल त अमेरिकालाई साउदी अरेबिया, इराक र उतैबाट पुगेकै छ नि, सबैतिरबाट पुगेकै छ। तर तपाईँ हेर्नुहुन्छ भने इराकको लोकेसन जुन छ नि, यो जियोपोलिटिक्स,
इरानको कि इराकको?
इरानको जियोपोलिटिकल जुन एउटा अवस्थिति छ त्यो तपाईँको अफगानिस्तानको बीच र तपाईँको अजरबैजानको बीचबाट ऊ माथिसम्म उसको चुच्चो जान्छ, क्यास्पियन सी एकदम नजिक छ र यतापट्टि पूर्वी दक्षिण रसियासँग एकदम नजिक छ इरान। ओके, त्यहाँबाट फुट्टै पुगिन्छ। अर्कोतिर पश्चिम चीनसँग इरानको एकदम नजिक आवाजावत हुन सक्छ। अब त रेलले पनि जोड्यो, सीमा नजिक छ, अब त रेलले पनि जोडिसकिएको छ।
सीमा नजिक छ।
र अमेरिकाको इरानको पोलिसी के हो भन्दाखेरि आइदर त्यहाँको सत्ता परिवर्तन गरेर राजा होस् कि रङ्क होस् जेसुकै ल्याए पनि हुन्छ, त्यो अमेरिकाको समर्थक हुनुपर्छ। एक राजा आयो भने राजै हो, राजा भएन भने म समर्थन गर्छु, तिमीले जे भने पनि मान्छु भनेर जसले भन्छ। अर्थात् आयो अहिलेको यो जुन खमनाई छ नि, खमनाईले म आजदेखि तिमीसँग साथीभाइ हात मिलाऊ, तिमीले जे भन्यो त्यही मान्छु भन्यो भने अहिलेकै इरानी सत्ता अमेरिकाको लागि फ्रेन्ड हुन्छ। तर त्यो भन्दैन उनीहरूले।
त्यसो अमेरिकी पक्षले अहिले चाहिँ रेजा पहलवीको चाहिँ राजतन्त्र ल्याउनकै लागि युद्ध भन्ने एउटा सञ्चार माध्यममा आएको यो
त्यो ठुलो कुरो होइन, यो चाहिँ नेपाली गफाडीहरूको भनाइ हो क्या। रेजिम चेन्ज अमेरिका इरानमा चाहन्छ। त्यो आयो के अरे रेजा पहलवीको छोरालाई ल्याउँदा उसको स्वार्थ दह्रो हुने हो भने त्यसलाई ल्याउँछ, त्यसलाई ल्याउँदा नहुने भने अर्कालाई ल्याउँछ, होइन? त्यसैले यहाँ चाहिँ यो नेपालका राजावादीहरूले एउटा चाहिँ के न्यारेसन क्रिएट गर्न खोजेका छन् भने इरानमा पनि राजा आउन लागेको छ। यो होइन, आउन पनि सक्छ नआउन पनि सक्छ। यो चाहिँ के भन्दाखेरि रेजा पहलवीको छोरा कतिको ड्यासिङ छ र अमेरिकाको स्वार्थ कति पुरा गर्छ भन्ने कुरामा निर्भर गर्छ। एउटा त रेजिम चेन्ज गर्ने र इरानको सत्तालाई आफ्नो पक्षमा ल्याइसकेपछि पश्चिम चाइनाको सिन्जियाङ र उइग्योर प्रान्तहरूमा त्यो एउटा कन्फ्लिक्टको सृजना गर्ने चाहना अमेरिकन डिप्लोमेसी नै हो। यो कसैले के अरे कन्सपिरेसी थ्योरी अन्तर्गतको होइन कि अमेरिकाको पार्ट अफ the diplomacy हो त्यो।
किन त्यहीँ चाहिँ किन टार्गेट?
चीनलाई कन्टेन गर्नु परेन त, चीनलाई तलाउनु परेन पश्चिमतिरबाट।
त्यहाँ के छ त्यहाँ पश्चिममा खास चाहिँ?
त्यहाँ चाहिँ मुसलमानहरूको बस्ती छ सिन्जियाङ र उइग्योरमा, त्यहाँ कन्फ्लिक्ट क्रिएट गरिदियो भने चीन सरकार के हुन्छ, कमजोर हुन्छ। उता तपाईँको अजरबैजानभन्दा मासतिर अनि जर्जिया त्यो एरिया, साइबेरियातिरको जुन त्यो एरिया हुन्छ त्यहाँ रसियामा पनि कन्फ्लिक्ट, एथनिक कन्फ्लिक्ट गराउन सकिन्छ।
चेचेनिया भने त्यतै हो।
चेचेनिया भने नजिकै पर्छ। अब यसले गर्दाखेरि त्यहाँ चाहिँ थुप्रै यो स्वायत्त राज्यहरू छन् रसियाका जहाँ मुस्लिम पपुलेसन धेरै छ। ओके, अब यतापट्टि रसियाभित्र पनि एथनिक कन्फ्लिक्ट गराउने पनि डिप्लोमेसी यो अमेरिकाको कूटनीतिक अन्तर्राष्ट्रिय सम्बन्धकै एउटा रणनीति हो। यता चीनलाई डिस्टेबलाइज गरिरहने कुरा पनि के हो, अमेरिकाको परराष्ट्र नीतिको एउटा डिप्लोमेसीको एउटा रणनीति नै हो। भनेपछि इरानमा किन सत्ता चेन्ज गर्नुपर्छ? रसिया र चाइनालाई डिस्टेबलाइज गर्न। रसिया र चाइनालाई डिस्टेबलाइज गर्दा के हुन्छ? यदि रसिया त्यो एरियामा डिस्टेबलाइज भएर कन्फ्लिक्ट भयो भने युरेसियामा अमेरिकाको सहज के भन्दाखेरि एउटा चाहिँ आगमन हुन्छ। त्यही कारण अफगानिस्तानमा आएको थियो, तर मूर्खतापूर्ण तरिकाले अफगानिस्तान कायम राख्न सकेन। अब अहिले उनीहरूलाई थक्क थक्क भइरहेछ, अफगानिस्तान छोड्नु त बडा ठुलो दुर्गति भयो भन्ने। अब अफगानिस्तानमा फेरि जान सकिने स्थिति छैन भने अब उनीहरूले जाने कहाँ हो? इरान। एउटा त यो पश्चिमपट्टिबाट चीनलाई सिन्ज्याङतिरबाट घेराबन्दी गर्ने एउटा अवस्था छ। अब अर्कोतिर पूर्वतिरबाट कता? दक्षिण चीनबाट, भनेपछि दुईतिरबाट जानुपर्छ।
दक्षिण चीन समुद्रमा अमेरिकाको उपस्थितिलाई एकदम कमजोर के अरे चीनको जुन व्यापार छ त्यसलाई डिस्ट्रोय गरेर घाँटी न्याक्ने र पश्चिमतिरबाट हान्ने भन्दाखेरि यो जुन अवस्था हो यसले उता ताइवानसँग चीनको चाहिँ लडाइँ गराउन खोज्ने र भनिन्छ के भन्दाखेरि यदि 10 वर्षमा चीनले काहीँ कतै लडाइँ गर्नु परेन भने चीन संसारको सबैभन्दा ठुलो अर्थतन्त्र, चीन संसारको सबैभन्दा ठुलो ट्रेड चेन र चीन संसारको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय र एउटा विदेश अफेयर्सहरूको, विदेश मामिलाहरूको भूमिका खेल्ने एउटा देश बन्छ। त्यसकारण चीन लडाइँमा जान चाहँदैन
आजसम्मको अवस्था।
आजसम्म। तर तपाईँको चाहे ताइवान र चीनको कुरालाई लिएर होस् या चाहिँ सिन्ज्याङमा प्रब्लम क्रिएट गर्ने कुरालाई लिएर होस् वा इरानमा आक्रमण गरेर होस् वा चाहिँ के भन्दाखेरि युक्रेन र रसियाको युद्ध भड्काएर होस्, जुनसुकै तरिकाले यो के भन्दाखेरि अहिलेको जुन ग्लोबल साउथको अलायन्स हो नि र ब्रिक्समा अहिले त के भने इजिप्ट पनि गइसक्यो, साउदी अरेबिया पनि गइसक्यो, ब्रिक्स दह्रो हुँदै गएको छ, अब अहिले भियतनाम पनि गइसक्यो। यो अवस्थामा एकातिर ब्रिक्स अर्थतन्त्रको एउटा मञ्च दह्रो बन्दै जाने, अर्कोतिर रसिया जुनसुकै तरिकाले नेटो आउन नदिने र शान्ति चाहिँ के भन्दाखेरि स्थापना गर्न चाहन्छ, तर युक्रेनलाई कमजोर नबनाइकन युद्ध शान्ति हुँदैन भन्ने रसियनहरूको मान्यता छ। अमेरिका फेरि पनि हात हतियार दिइरहेछ र शान्ति वा यो सिजफायर हुन सक्ने स्थिति छैन। यतातिर ताइवान र चीनको लडाइँ पार्न सक्ने स्थिति पनि एकदमै बलियो स्थिति छ। त्यसकारण अहिले ग्लोबल साउथ युद्ध रोक्न चाहन्छ, विश्व बहुध्रुवीय हुनुपर्छ भन्ने चाहन्छ र ग्लोबल नर्थ नेटो, खास गरी अमेरिकाको नेतृत्वमा रहेको नेटो काहीँ न काहीँ युद्ध फेरि पनि फुट्नुपर्छ भन्ने मानसिकतामा छ। त्यसैले अहिले एउटा नयाँ कोल्ड वारको सिचुएसन बिस्तारै बन्दै गएको हो कि युद्धभन्दा अगाडि जस्तो यो जुन खास गरी चीन र अमेरिकाको बिचमा कोल्ड वार बन्न लागेको हो कि भन्ने स्थिति छ। यदि यो खालको कोल्ड वार बन्दै गयो भने अघि मैले तपाईँलाई सुरुमै भनेको कुरो, नेपालको जियोपोलिटिक्स एकदमै सक्रिय पनि बनेको छ र तातो पनि बनेको छ। यदि रियल्ली ताइवानको सङ्घर्ष, ताइवानको सङ्कट, दक्षिण चीनको सङ्कट, सिन्ज्याङ र इरानलाई उगर्ने खालको सङ्कटबाट यदि अमेरिकन डिप्लोमेसी र रणनीति अलिकति पनि बढी सक्रिय हुने स्थिति आयो र चीन र अमेरिकाको बिचमा हिजो सोभियत युनियन र चीनको अमेरिकाको जस्तै एउटा शीत युद्ध बन्न सक्ने स्थिति आयो भने नेपालको भूराजनीति अझ गम्भीर बन्छ, अझ तातो बन्छ र अझ सक्रिय बन्छ। र त्यो एकैछिन यसलाई
अब हामी ताइवानै जाउँ न सर। चीनले एकीकरण गर्न चाहन्छ ताइवान समेतलाई, पश्चिमाहरूले ताइवानलाई स्वतन्त्र राष्ट्र कायम गरेरै चीनमाथि आक्रमण गर्ने एउटा बेस क्याम्प बनाउन उनीहरू चाहिरहेका छन्।
आक्रमण नभनौँ, हामीले एकदम हल्का टिप्पणी गर्नुहुन्न, आक्रमणै गर्न चाहँदैन, तर ताइवान र चीनको बिचमा त्यही त एकीकरण गर्न चाहन्छ चीन, तर पश्चिमाहरू हतियार दिएर ताइवान र चीनको बिचमा एउटा चाहिँ के भन्दाखेरि सङ्कट सृजना होस् भन्ने एउटा आक्रमण गर्नै सक्दैन।
मैले एकीकरण भने आक्रमणै गर्न चाहिँ चाहेको होइन,
तपाईँको के भने सङ्कट सृजना होस् र कुनै न कुनै रूपमा युद्धको स्थिति सृजना होस् र त्यो युद्ध सुरुवात भयो भने अनि आउन पाइन्छ।
एउटा ब्यारियर चाहिँ त्यहाँ लगाउन चाहन्छ।
यो कुरा
अब यही त जोडेँ मैले, चीन एकीकरण गर्ने चाहन्छ, पश्चिमाले एकीकरण गर्नलाई जसरी पनि रोक्न चाहन्छ।
चाहन्छ भन्ने कुरा भन्दा पनि चीनले अहिलेदेखि भनेको होइन।
अब 2-4 वर्षमा त जसरी पनि चीनले ताइवानलाई आफ्नै नियन्त्रणमा ल्याउँछ। त्यो च्याङ काई सेकले स्थापना गरेको त्यो प्रान्तीय सत्तालाई चाहिँ अब कुन जुनसुकै हालतमा ध्वस्त पार्छ भन्ने विवेचना छ। यो सत्य निकर छैन
त्यो हाम्रो थुप्रै नेपाली साथीहरूको चाहिँ विश्लेषण पनि नारा हुन्छ क्या।
हो चाहिँ के त यसमा सत्य के छ?
हो के भने चीन एकीकरणको पक्षमा छ। अघि मैले भने
पश्चिमा रोक्न चाहन्छ, अब के हुन्छ त?
चीन शान्तिपूर्ण एकीकरणको पक्षमा छ र चीनको अहिले पनि मान्यता के हो भने पिपुल टु पिपुल जनस्तरको सम्बन्धलाई अझ विकसित बनाउँदै जाने, युवाहरूको सम्बन्धलाई अझ विकसित बनाउँदै जाने र एकीकरणको माग नै चीनमा होइन ताइपेमा, ताइवानमा उठोस् र त्यहाँको सरकार त्यहीँको जनताले बाध्य गरोस् एकीकरणको चीनको पहिलो प्राथमिकता हो। ओके,
त्यो असम्भव भयो मानिलिउँ।
चीन लडाइँ गर्न चाहँदैन। अब चीन अहिले पनि ताइवानको एकीकरणको लागि पर्खिरहेछ। नर्मल रिलेसन हुँदै गयो, चीनले हतियार वा शक्ति प्रदर्शन गर्दैन आजसम्म देखिएको। तर यदि ताइवानलाई उकासेर ताइवान म स्वतन्त्र हुन्छु, मसँग मिसाइल छ, अब म स्वतन्त्रता घोषणा गर्छु भनेर जापान र अमेरिकाको उक्साहटमा त्यहाँको सीमित सत्ताधारी मान्छेहरू चाहिँ ताइवानलाई स्वतन्त्रता घोषणा गर्ने पक्षमा अगाडि गए र ताइवानलाई स्वतन्त्रता गर्छु भनेर हिँड्न थाले भने पहिलो कुरो त सङ्कट क्रिएट हुन्छ। पहिलो कुरो त त्यो हुन रोक्नका लागि जसरी पेलोसी आउँदाखेरि अनि त्यसपछि चीनले थुप्रै दिनसम्म निरन्तर ड्रिल गर्यो र उसले आफ्नो शक्ति देखायो। ओके, आफ्नो शक्ति देखायो। त त्यसो गर्दाखेरि ताइवान अझ प्रोभोक हुन्छ र आक्रमणको स्थिति यदि चीनमा क्रिएट गर्छ, ताइवानबाट आक्रमणको स्थिति हुन्छ भने चिनियाहरूको भनाइ के हो भने हामी आक्रमण गर्न जाँदैनौँ, तर हामी प्रतिरक्षा गर्छौँ र युनिफिकेसन गर्छौँ। त्यसकारण उनीहरूको भनाइ एकदम स्पष्ट छ, भोलि के हुन्छ अहिले केही भन्न सकिँदैन। तर चिनियाहरू पिसफुल रियुनिफिकेसनको लागि उनीहरू प्रतिरक्षात्मक युद्धमा जान चाहन्छन्। तर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने चीन आगामी 10 वर्ष कुनै युद्धको पक्षमा छैन। किनभने आगामी 10 वर्ष अमेरिकनहरूको चाहना छ यदि चीनलाई युद्धमा तान्न सकियो भने चिनिया अर्थतन्त्र यहाँभन्दा माथि जाँदैन वा ध्वस्त हुन्छ र अमेरिकाले चाहेको एकल ध्रुवीय वर्ल्ड हो र चीन कमजोर भयो भने ब्रिक्स स्वतः सिद्धिन्छ र मल्टिपोलर वर्ल्ड चाहिँ समाप्त हुन्छ। र चीनकै अर्थतन्त्र, चीनले सामान किनिदिएको कारणले रसियाको अर्थतन्त्र बचेको छ, चीनले ग्यास किनिदिएको छ, चीनले तेल किनिदिएको छ। परिणामस्वरूप जेलेन्स्कीका नाममा अमेरिका र युरोप टोटल्ली एउटा रसियासँग लडिरहेछ, प्रोक्सी वार हो यो। अब यो स्थितिमा चीन कमजोर भयो र चीनले रसियाको कमोडिटी व्यापारमा ल्याउन नसक्ने स्थिति भएर व्यापारमा चाहिँ पर्याप्त सहयोग, आर्थिक एउटा चाहिँ भनौँ न डलर, यो जुन मुद्रा हो रसिया पठाउन सकेन चीनले भने रसियाको अर्थतन्त्र के हुन्छ? ध्वस्त हुन्छ। रसियाको अर्थतन्त्र ध्वस्त भयो भने त्यहाँ सत्ता परिवर्तनको कुरो उनीहरूले उठाउँछन् र युरेसियामा युरोपले कन्ट्रोल गर्छ। त्यसैले रसियाको साइडतिरबाट युरेसिया कन्ट्रोल गर्ने युरोपियन तपाईँको म्याक्रोनदेखि लिएर यो जुन रसियाभन्दा पूर्वपट्टिको भाग छ नि, रसिया सहितको तपाईँको जर्जिया लेखा युरोप र एसिया क्या, युरोप र एसिया त्यसलाई नियन्त्रण गर्न चाहन्छ युरोप, किनभने त्यहाँबाट आफूलाई चाहिने जति ग्यास र तेल लान सकिन्छ।
युरेसिया भनेको चाहिँ
एक युरोपको इन्ट्रेस्ट हो, त्यसकारण युरोपियनहरू हतियार दिइरहेछन्। अमेरिका त्यो युरोपियन देशहरूको नाममा युरोपियनहरूलाई आफ्नो अधीनमा राख्न चाहन्छ, नेटोमा बढी पैसा हाल्न लगाउँछ, नेटोको लिडर आफू हुन्छ र ऊ चाहिँ त्यही फेरि त्यही क्षेत्रमा बस्छ र आफ्नो के भने एउटा चाहिँ प्रभुत्व जमाएर अमेरिका बस्छ। भन्दाखेरि यो एकल ध्रुवीय विश्वलाई नै कायम राख्ने र समग्र विश्वको विकास हुन नदिने र एसिया र अफ्रिका र ल्याटिन अमेरिकाको जुन समग्र विश्वको जुन एउटा बृहत्तर बढ्दो अर्थतन्त्र छ, त्यो बढ्दो अर्थतन्त्रलाई नियन्त्रण गर्ने जुन चाहना हो, त्यो चाहना आजको पश्चिमी देशहरूको कूटनैतिक र परराष्ट्र नीतिको एउटा रणनीति हो। त्यसकारण यो रणनीतिलाई हामीले प्रष्ट बुझ्दाखेरि चीन युद्धको पक्षमा छैन, तर बुझ्नुपर्ने कुरो के हो भने चीनमाथि युद्ध लाद्न सक्छन्। अब यो युद्ध लाद्ने कुरामा चीनले आफूलाई कति प्रोटेक्सन गर्न सक्छ, त्यही कारण तपाईँको चीनको टोटल डिप्लोमेसी हेर्नुभयो भने पिसफुल डिप्लोमेसी, तपाईँको मध्यपूर्वमा त्यो जुन इरान र साउदी अरेबियाको लडाइँ थियो त्यसलाई समाप्त गरिरहेछ, युक्रेनलाई पनि त्यसमा ल्याउन तयार छ तर ल्याउन दिँदैनन्। र यो चीनले एउटा पिसफुल रिजोल्युसनको जुन कुरो छ त्यो पिसफुल रिजोल्युसनमा लान खोजिरहेछ। इभन पुटिनलाई चीनको दबाब छ यो सिज फायर गर्न र शान्ति स्थापना गर्न, तर पुटिन तयार भए पनि जेलेन्स्की मान्दैन, किनभने जेलेन्स्कीलाई पश्चिमले प्रयोग गर्छ। किनभने यो लडाइँ पुटिनको र जेलेन्स्कीको हुँदै होइन, यो त नेटो र रसियाको बिचको प्रक्सी वार हो। त्यसले गर्दाखेरि चिनियाहरूको लागि अहिलेको यो अब केही वर्ष अत्यन्तै ठुलो चुनौतीपूर्ण अवस्था छ, किनभने उनीहरू युद्धमा जान चाहँदैनन्, तर पश्चिमी शक्तिहरू उसलाई युद्धमा तान्न चाहन्छन्।
अब सर, यो इन्डिया र चीन बीचको एक तहको चाहिँ सीमा विवाद, बेला बेलामा झडप युद्धका घटनाहरू पनि भइरहेकै छन्। उता फेरि ब्रिक्ससँग फेरि यिनीहरू एकै ठाउँ जोडिएर पनि रहेका छन्। अर्कोतर्फ भनेको चीन विरुद्धको चाहिँ रणनीतिक गतिविधिमा इन्डिया र अमेरिका पनि सँगसँगै पनि देखिन्छ। यता ब्रिक्समा पनि यिनीहरू सँगै छन्। त्यो ब्रिक्सलाई फेरि अमेरिकाले आफ्नो प्रतिस्पर्धी या सम्भावित खतराका रूपमा पनि हेर्छ। यो अलिकति गोलमोटोल गन्जागोल
अब यो गोलमोटोल हो, तर यो चाहिँ के हो भन्दाखेरि भारतीय जुन सत्ता छ र भारतीय जुन थिङ्क ट्याङ्क छ, यो विचार ढुकुटी, यसले 1962को जुन युद्धको सक हो नि, 1962को युद्ध नहुनु पर्थ्यो चीनसँगको, तर 1962को युद्ध हुनमा चीन मात्रै जवाबदेही छैन, इन्डिया पनि जवाबदेही छ।
चीनसँगको।
दुइटैका कारणले यो युद्ध भएको हो। तर भारतले त्यति बेला युद्धमै जान किन चाह्यो भन्दाखेरि चीन कमजोर छ, हामी सिद्ध्याउन सक्छौँ भन्ने ओभर एस्टिमेट गर्यो। जवाहरलाल नेहरूलाई जुन उनका जेनरलहरूले र उनका सल्लाहकारहरूले जे सूचना दिए त्यो सूचना गलत थियो, किनभने 1962मा आउँदाखेरि भारतले के बुझ्न सकेन भने अमेरिकालाई कोरियामा हराउने चीन भारत लड्न सक्दैन भन्ने उनीहरूले बुझेनन्। उनीहरूले आक्रमणका लागि तयार भए, चीनले पाठ सिकाइदियो, फर्केर गयो। तर त्यो जुन सक पनि युद्ध हारेको भन्दा पनि सक के भयो भन्दाखेरि 2 दिन 4 दिन 5 दिनमा झन्डै झन्डै दिल्लीको नजिक आइपुग्यो, अनि ल पुग्यो भन्यो, थपकिन फर्केर गयो, ह्युमिलेसन भयो। त्यो इतिहासमा भारतीय पत्रकारहरू र इतिहासकारहरूले यो एउटा घटना थियो दुईटा देशको बिचमा, त्यो घटना सिद्धियो र दुईटा देशहरू फेरि सँगै जान्छन् भन्ने तरिकाले त्यहाँको भावी पुस्तालाई पढाएन। जहिले पनि कसरी पढायो त्यहाँको इतिहासमा वा चीनको बारेमा र भारतको सम्बन्धमा भने चीन भने घटिया हो, यो चाहिँ के भन्दाखेरि कम्युनिस्ट हो, कम्युनिस्ट भने निरङ्कुश हुन्छ, यिनीहरूसँग लड्नुपर्छ, यिनीहरूले कुनै पनि बेला हामीलाई आक्रमण हुन्छन् भन्दा यस्तो सङ्कथन इन्डियामा निर्माण गर्यो कि हरेक इन्डियन, इभन तपाईँको त्यहाँको चाहिँ मजदुर पनि जान्दैन, यो त चीन हाम्रो शत्रु हो भन्ने तरिकाले सङ्कथन क्रिएट गर्यो, जो भारतको लागि अहिले एकदमै खतरनाक स्थिति हो। त्यसकारण म भारतको डिप्लोमेसीमा फेलियर देख्छु। एक, अधिकांश विवादका तपाईँको जुन घटनाहरू छन् र क्षेत्र मतलब स्पोटहरू बिन्दुहरू छन्, त्यसमा त सम्झौता भइसक्यो इन्डिया र चाइनाको बिचमा। केही भाइटल एरियामा अझै हुन बाँकी छ, डोक्लाम एरियामा हुन बाँकी छ, लद्दाखका केही एरियामा छन्, अन्त त भइसक्यो। र पटक पटक उनीहरूको बाहिर लडाइँ जस्तो देखिए पनि विवाद भए पनि चिनिया पदाधिकारीहरू र भारतीय पदाधिकारीहरूको बिचमा कहिले सेनाको तहमा कहिले चाहिँ सेक्युरिटी फोर्सको बिचमा यो वार्ता निरन्तर चलिरहेछ र चीनको भनाइअनुसार हामीले यो शान्तिपूर्णै तरिकाले समाधान गर्नुपर्छ भन्ने कुरामा चीन छ र भारत त्यसलाई निगेट गर्न सकिराखेको स्थिति होइन। अब यहाँनिर आइपुग्दाखेरि के भयो भन्दाखेरि भारतको उच्चस्तरीय डिप्लोमेटिक एउटा जुन अप्रोच हो, पद्धति हो र एउटा यो भन्छ नि बौद्धिकता, एक्युमेन, डिप्लोमेटिक एक्युमेन, सोच्न सक्ने फोरसाइटेडको एकदम कमजोरी, त्यो मनोविज्ञान 1962 को मनोविज्ञानको कारणले बन्न नसकेको हुनाले यतातिर सिमानामा विवाद पनि छ, चीनसँग ऊ राम्रो सम्बन्ध बनाउने पक्षमा पनि छैन, म पनि त रिजनल पावर हुँ नि, योसँग अलिकति प्रतिस्पर्धै गरेर बस्छु भन्ने खालको कुरो। अर्थात् कस्तो स्थिति भन्दाखेरि यो बिम्बमा भन्दाखेरि दुईजना श्रीमती रहेछन् पहिलाको विवाहको चलन अनुसार, दुईजनै मिल्न चाहिँ मिलिरहेछन्, एकअर्काका लुगा पनि लाउँछन्, सँगै खेत रोप्न पनि जान्छन्, दुइटैले हामी दुईजना दिदीबहिनीका रूपमै छौँ भन्ने पनि मान्छन्, एकअर्काका छोराछोरीलाई माया पनि गर्छन्। तर काहीँ न काहीँ एउटा प्रतिस्पर्धा चाहिँ के छ भन्दाखेरि म कान्छी हुँ नि, यसलाई मैले तह लाउनुपर्छ भन्ने कान्छीमा छ, म जेठी हुँ नि, यसले मेरा खुट्टा मिच्नुपर्छ भन्ने यो मनोविज्ञान त्यो भारतले कायम राख्यो क्या, चिनियाहरू पनि त्यसमा ड्र्याग भए। परिणाम के भयो भन्दाखेरि 100 बिलियन डलरको ट्रेड छ भारतले चीनसँग काम गर्न नगरेर साध्यै छैन, अमेरिकासँग त व्यापार छैन, त्यत्रो थोरैको छ। 100 बिलियन डलरको व्यापारलाई बन्द गरेर भारतको अर्थतन्त्र बन्छ त? एक। दुई, भारतमा चिनिया इन्भेस्टमेन्ट व्यापक रूपमा आइरहेछ। भारत चीनमा चिनिया ठुल्ठुला मल्टिनेसनल कर्पोरेसनहरू भारतमा उद्योग जमाएर बसेका छन्, व्यवस्थापन जमाएर बसेका छन्।
र चीनले निर्माण गरेको यो औद्योगिक कस्टम क्लियरेन्सको कुरो, ट्याक्स व्यवस्थाको कुराहरूबाट भारतले सिकिराखेको छ। चिनिया उद्योगहरू त अत्यन्त आधुनिक छन्, तर भारतका कैयौँ उद्योग अहिले पनि बिलमा चल्छन्, बिल्टी बेच्ने हो होइन, त्यसरी चलेका छन्। भनेपछि चीनबाट भारतले सिक्ने अत्यन्तै धेरै कुरा छ, फाइनान्समा पनि, इकोनोमीमा पनि, इन्डस्ट्रीमा पनि। र 100 बिलियन डलरको व्यापार छ, त्यो सानो कुरो होइन। त्यसकारण चीनबाट भारत बाहिर जान सक्दैन। टेक्नोलोजी ट्रान्सफर, टेक्नोलोजी हस्तान्तरणको कारणले पनि, पैसा लगानीको कारणले पनि सक्दैन। तर अघि मैले जुन मनोविज्ञान भने नि, यो दुईजनाको बिचमा खटपट त छ अलिअलि जेठी र कान्छीको, त्यसकारण कहिले कान्छी कहिले जेठी चाहिँ छिमेकीसँग कुरा गरेर एक आपसको कुरा काटिरहन्छन् क्या। जस्तो उदाहरणको लागि कान्छी पल्लो घरमा गएर यो जेठी त भन्छ, अमेरिका गएर भारत आफ्नो शङ्का जनाउँछ, चीनले मलाई केही गर्ने त होइन, हेर्नु त पाकिस्तानलाई हवाईजहाज दियो भनेर भन्छ। यो सामान्य कुरा हो। यदि चीन र भारतको बिचमा ट्रस्ट डेभलप हुने हो भने न पाकिस्तानसँगको चीनको सम्बन्धले भारतलाई असर गर्छ, न भारतसँगको चीनको सम्बन्धले पाकिस्तानलाई असर गर्छ। बरु चीन भारत र पाकिस्तानसँगै बसेर चीनले मेडिएट गर्न सक्छ, यो काश्मीरको समस्या तिमीहरू यहाँ मेरा अगाडि मिला त, तिमीहरू दुइटै मेरा साथी हो, तिमीहरू लड्न पाउँदैन भन्यो भने यो समाधान मिल्छ। किनभने पाकिस्तान पनि चीनसँग सहयोग नगरिकन बाँच्न सक्ने स्थिति छैन, इरानलाई पनि सहयोग कसको चाहिएको छ?
चीनको
चीनको चाहिएको छ। अनि साउदी अरेबिया जसले यो मिलिटेन्टहरूलाई फन्डिङ गर्छ त्यो पनि कसले भने मान्छ? भनेपछि टोटल मिडल इस्ट चाइनालाई छोड्न सक्दैन, चाइनाको त्यत्रो लगानी छ। भनेपछि मुस्लिम कन्ट्रीहरूलाई एकीकृत गरेर काश्मीरको समस्या समाधान गर्न त चीनले ठुलो भूमिका खेल्न सक्छ नि त। तर त्यसका लागि के भने भारत तयार हुनु पर्यो।
किन खेलिरहेको छैन त्यसो भए?
भारतले एउटा त भारतीय मिडियाबाट सिन्ज्याङका बारेमा चाहिने नचाहिने अफवाहहरू प्रचार हुन्छन्, चीन फुट्दैछ, सिन्ज्याङमा दबाब छ, मुसलमानका दारी काटिदियो, यस्ता यस्ता हल्का कुराहरू आउँछन्। र सामान्य के भन्दाखेरि सी जिनपिङ आफ्नो एउटा पोलिसी निर्माणको क्रममा 4 दिन 4 दिन 5 दिन नआउँदाखेरि सी जिनपिङ मर्यो, पिएलएले चाहिँ के भने लिबरेसन गर्यो, यो खालका अफवाह। र तपाईँले भारतीय मिडिया हेर्नुभयो भने 2 दिन भी नै टिकेगा चाइना, चाइना डर रहा है भन्ने खालका जुन त्यो एउटा जिङ्गोइस्टिक तपाईँको काल्पनिक देशभक्ति बेचिन्छ नि त्यहाँको त्यो मिडियाले, त्यसैले त्यहाँको मिडिया हेर्दाखेरि पनि एउटा चाहिँ अप्ठ्यारो स्थिति क्या। त्यसले चाहे युक्रेन र रसियाको प्रचार प्रसार गर्यो, त्यसले हाइप क्रिएट गर्ने, त्यो के गर्दा बढ्ता मान्छेले हेरुन् त्योभन्दा छैन, नेसनल इन्ट्रेस्ट पनि छैन त्यो मिडियाको। एउटा त्यो कारण। दोस्रो कारण चीन के भारत के भन्दाखेरि उसको डिप्लोमेसीको फेलियरमा छ। खास गरी इरान र इजरायलको युद्धमा न उसले इरानलाई पर्स्यु गर्न सक्यो लडाइँ नगर्न, न इजरायललाई गर्न, ऊ त चुपचाप बस्यो।
किन?
चीन र रसियाहरू त एक्टिभ भए नि। भनेपछि एसियाको डिप्लोमेसीमा भारत यहाँ चुपचाप लागेर बसेको कारणले भारतको अस्तित्वको प्रश्न उठ्यो। बरु पाकिस्तानको नाम आयो।
यसमा त मौकामा चौका हान्यो भन्छन् नि, रसियाबाट पनि सस्तोमा तेल ल्याइरहेको छ, इरान घेराबन्दीमा छ त्यहाँबाट पनि सस्तोमा ल्याइरहेको छ, हामीलाई या अन्यलाई
ए बाबा, यो चाहिँ कसरी बुझ्ने हो? यो नेपाली विश्लेषण, म त्यो त मैले भने नि, यो नेपाली र उही इन्डियन मिडिया स्तरको विश्लेषण मात्रै हो क्या।
महँगोमा बेच्या छ या उसलाई सहज भएको छ भनिन्छ नि।
तपाईँको यतापट्टि पनि बाघ छ, यतापट्टि पनि बाघ छ, दुईटा बाघ गुहार गुहार गरिरहेछन्। अनि तपाईँका घरमा चाहिँ कुखुरा भाले थियो, काटेर मासु भात खानुभयो, त्यो मौका चौका हो। पैसा कमाउनु मौका चौका होइन। यो बेलामा भारतको डिप्लोमेसीमा एउटा ठुलो ब्रेक थ्रो हुन्थ्यो। त्यो ब्रेक थ्रो के हुन्थ्यो भने इरानबाट तेल ल्याइरहेछ, इजरायलबाट हात हतियार र टेक्नोलोजी ल्याइरहेछ। तपाईँहरू दुवैजना मलाई चाहिन्छ, तपाईँहरू युद्ध नगर्नुहोस्। इरानको टोटल डिप्लोमेसी, त्यहाँका बौद्धिकहरूदेखि त्यहाँको परराष्ट्र मन्त्रीदेखि त्यहाँको एउटा ठुलो शक्ति दुइटै इरानको तेहरानमा गएर बसेर, के अरे तेल अबिबमा गएर बसेका 200-400 मान्छे यसको कुरामा लागेको भए त हामी मर्छौँ नआन भन्दा पनि हुन्थ्यो होला नि त। त यसमा दुइटै देशलाई बाध्य गर्न सक्थ्यो। यसरी बाध्य गरेर सिजफायर गराएर युद्ध रोकेर अमेरिकाभन्दा मास्तिर त के भन्दाखेरि भारत जान सक्थ्यो।
होइन, इन्डियाले मध्यस्थता गर्न सकेन भन्ने बित्तिकै उसको कूटनीतिक क्षमता नै ह्रास भयो भन्न सकिन्छ।
अनि के भयो, के गर्थ्यो, के चाहिँ गर त उसको त्यसको त काम त बङ्गलादेश र नेपाल हेर्नु बाहेक त रहेन अब अर्को। त्यसैले इन्डिया जस्तो कुराले हामीले खुसी हुने कुरा होइन यो। इन्डिया जस्तो एउटा पावरफुल पपुलेसन इकोनोमी बन्दै गरेको देशले संसारमा अत्यन्त सक्रिय र महत्त्वपूर्ण भूमिका खेल्न पर्छ। त्यो भूमिकाले के गर्छ? एक, इन्डियाको सक्रिय भूमिकाले एउटा त अमेरिका र कन्फ्लिक्ट हो, त्यसलाई कम गर्न भूमिका खेल्ने र मद्दत गर्ने अमेरिका र रसियाको बिचको यसलाई धेरै ठुलो भूमिका इन्डियाले खेल्न सक्छ, एक घटाउनलाई, दुई चाइना र अमेरिकाको बिचको हुन सक्ने सम्भावित कोल्ड वार घटाउनको लागि पनि इन्डियाले ठुलो भूमिका खेल्न सक्छ।
इन्डिया र रसिया बिचको घटाउनलाई
अनि अर्को एउटा कुरा के भन्दाखेरि रसिया र पाकिस्तानको बिचको चाहिँ जुन एउटा सम्बन्धको निर्माण गर्न पनि उसले सहयोग गर्न सक्छ। तर इन्डियनहरूको सोचाइ कस्तो छ भन्दाखेरि पाकिस्तानमा रसिया पुग्यो भने त हामीलाई लाग्छ कि पाकिस्तानमा रसियालाई नजिक ल्याएर रसिया मार्फत यो पाकिस्तानलाई नियन्त्रण गर्नुहोस् भनेर पुटिनसँग बार्गेनिङ गर्न सक्ने क्षमता हुनु पर्यो नि त, त्यो देखिएन। अब यसले गर्दाखेरि के भयो भन्दाखेरि ब्रिक्समा पनि अघि तपाईँले भने जस्तो केही न केही सानोतिनो शङ्का इन्डियाप्रति छ। ढुक्क भएर चाइना पनि बस्न सक्दैन, ढुक्क भएर रसिया पनि बस्न सक्दैन। इन्डिया के पो गर्ने हो, इन्डिया के पो गर्ने हो भन्ने कुरा पनि छ। तर अब अहिलेसम्म आउँदाखेरि इन्डियाको बाटो लगभग प्रश्न हुँदै जाँदैछ। त्यो के हो भनेर भन्दाखेरि होइन, अब अमेरिका र पश्चिमसँग नजिक गएर भारतको इकोनोमी निर्माण गर्न सम्भव छैन, दुई कारणले। एक, बुझ्दैछ अहिले चाहिँ जयशङ्कर गएको कारण पनि त्यही हो, मोदीले चाहिँ यस्तै करेन्सीको कुरा उठाएको कारण पनि त्यही हो।
इन्डियाले बुझ्यो,
ब्राजिलमा गएर मोदीलाई थाहा थियो सी जिनपिङ आउँदै छैनन्, पुटिन पनि आउँदै छैनन् भन्ने थाहा थियो र मोदीलाई यस अर्थमा त्यो के भन्दाखेरि ब्रिक्सको एक किसिमको अप्रत्यक्ष नेतृत्व नै दिया हो त्यति बेला रसिया र चाइनाले पनि। र त्यहाँ चाहिँ उसले भूमिका खेल्दाखेरि उसको भूमिकामा के भन्दाखेरि मोदीले अब यो चाहिँ आफ्नै करेन्सी हुनुपर्छ भन्ने कुरा त उसले बोल्यो। अब यसले गर्दाखेरि तपाईँ तिनवटा कुरालाई जोड्नुहोस्। एउटा कुरा जयशङ्करको चाइना भ्रमण, दोस्रो कुरो मोदीको अलि प्रत्यक्ष र एकदम सक्रिय भूमिका ब्राजिलमा, तेस्रो कुरो ब्रिक्सभित्र इन्डियाले आफ्नो अलि सक्रिय भूमिका खेल्न थालेको उसको बोली वचनले देखिएको हुनाले अब बिस्तारै बिस्तारै इन्डिया के भने ब्रिक्सभित्र स्थिर बन्दै जाने हो र ब्रिक्सभित्र इन्डिया जति बढी स्थिर हुँदै जान्छ त्यसले के भने उसको सम्बन्ध रसिया र चाइनासँग बढ्दै जान्छ। र एकपल्ट युक्रेनको युद्ध समाप्त भइसकेपछि जब रसिया एउटा खुल्ला डिप्लोमेसीमा आउँछ र चाइना र भारतको बिचको सम्बन्ध निर्माण गर्नमा रसियाले निकै ठुलो भूमिका खेल्न सक्छ। त्यसले गर्दाखेरि अर्को एउटा कुरा के भन्दाखेरि जुन सम्भावना थियो दक्षिण कोरिया, त्यसपछि भारत, त्यसपछि जापान र भियतनामलाई मिलाएर एउटा अर्को छुट्टै साउथ इस्ट एसियन, साउथ एसिया र साउथ इस्ट एसियन एलायन्स बनाउने अमेरिकाको जुन एउटा प्रयत्न भइरहेको थियो त्यसलाई भियतनाममै नराम्रो वज्रपात गरिदियो र भियतनाम अब ब्रिक्समा गइसकेका हुनाले अब त्यो बन्दैन भनेपछि अब पनि तपाईँको के भन्दाखेरि भारतले ब्रिक्स र चाइना रसियालाई छोडेर अमेरिकामा जाने कुरा चाहिँ कल्पना पनि नगरे हुन्छ, सम्भव छैन, त्यो चाहिँ भारतको नाश हुन्छ। तर अझै पनि एउटा चुनौती चाहिँ के हो भने भारतीय जुन डायस्पोरा छ नि अमेरिकामा बसेको, त्यो धनी छ, राजनीतिमा छ, पटेल छ, तपाईँको अर्को के अरे महिला
टाटा अम्बानी के के होला,
पटेल के होइन होइन यी त इन्डियाका भए, तपाईँको अमेरिकामा राष्ट्रपतिको उम्मेदवार भएको अहिले चाहिँ त्यो के समथिङ के पटेल भन्ने, अनि अर्को चाहिँ त्यहाँ त थुप्रो राजनीतिज्ञहरू आइरहेछन्। स्वयं अस्ति राष्ट्रपतिमा उठेको अमेरिकाको राष्ट्रपति जुन महिला थिइन् ती पनि इन्डियन एथनिसिटी, ह्यारिस, कमला ह्यारिस पनि इन्डियन कम्युनिटीसँग जोडिएको छ।
कमला ह्यारिस के भन्ने
त्यहाँको डायस्पोराले अहिले पनि इन्डियाको गभर्मेन्टलाई सही ढङ्गबाट स्वतन्त्र ढङ्गबाट काम गर्न नदिइराखेको स्थितिमा इन्डिया अलिकति पेन्डुलम जस्तो देखिन्छ। तर यो अवस्थाले नेपाललाई एउटा चाहिँ अब नेपालमाथि जहिले पनि छुस्सा छुस्सा म तराई लिन्छु मधेसी भन्ने अब इन्डियाले गर्न सक्ने स्थिति रहेन। चीन एउटा सशक्त पावरको रूपमा उभिएको कारणले नेपालको सोभरेनिटीको लागि यो अत्यन्त ठुलो कुरा हो।
यो यहाँले यति भन्नुभयो ब्रिक्समा पनि इन्डिया र चीनको सहभागिता र त्यहाँ दिगो रूपमा चाहिँ नि त्यो के अरे इन्डिया त्यहाँ रहन्छ भन्ने यहाँको जो विवेचना, अमेरिकाभन्दा पनि दूरी बढाएर चाहिँ यतै इन्डिया रहन्छ भन्ने तपाईँको जुन विवेचना रह्यो, यसलाई यदि विश्वास गर्ने हो भने बीआरआई परियोजना नेपालमा कार्यान्वयन गर्दाखेरि समेत टाउको दुखाइ मान्ने इन्डियाले त्यो गर्यो होला, त्यो गर्छ होला,
अब त्यही त, अब त्यसैले हामीले हरेक कुरालाई गाँठो पारेर बुझ्नुहुन्न क्या, गाँठो फुकाउनु चाहिँ पर्छ।
त्यो कसरी फुक्छ त बीआरआईबाट इन्डियाको यो जुन छ नि?
अब इन्डियाको मिडिया र हाम्रो नेपालको तपाईँहरूको मिडियाको चाहिँ एउटा चलन कस्तो छ भने एउटा गाँठो दियो, म पनि अर्को एउटा गाँठो थपिदिन्छु, म गाँठो फुकाएर यो डोरीलाई सिधा गर्छु होइन कि ए कुन चाहिँले गाँठो पारेछ म पनि एउटा गाँठो थपिदिन्छु भन्ने चाहिँ प्रचलन यहाँ हो। यहाँको बुद्धिजीवीले गर्ने पनि त्यही हो होइन। मैले बुझेको कुरो चाहिँ के हो भन्दाखेरि हिजोको इन्डिया र आजको इन्डियाले सोच परिवर्तन गर्दै जानुको बाटो उपाय छैन। जति बढी ब्रिक्समा इन्डियाको भूमिका सक्रिय हुँदै जान्छ त्यति नै बढी चाइना र इन्डियाको बिचमा ट्रस्ट बिल्ड हुन्छ। जति बढी अमेरिकाबाट ब्रिक्सतिर इन्डियाको, त्यसको मतलब रिलेसनै हुँदैन भन्ने त होइन, जति बढी लगानी ब्रिक्सबाट भारतमा जान थाल्छ त्यति नै बढी इकोनोमिकल्ली भारतीयहरूले पनि बुझ्छन्, नेपालीहरूले पनि देख्छन् भारतमा ब्रिक्सबाट त्यत्रो लगानी आएको छ होइन, त्यो चाहिँ नेपालमा आउन किन नहुने भन्ने प्रश्न उठ्न थाल्छ। यो अन्तर्राष्ट्रिय दबाब चाहिँ यसरी नै बन्छ। तर मूल रूपमा हामीले जहिले पनि भारत देख्यौँ, भारत देख्यौँ, भारत देख्यौँ। अघि मैले भने नि, मलाई हेरेर दुईटा बाघले के गर्छन् भन्ने पो निर्णय गर्ने हो। यो दुईटा बाघलाई, यो बाघले त्यो बाघलाई के गर्ला भनेर हेर्ने नै होइन, हाम्रो सोचै गलत छ। तपाईँ हामीले भारतमा गएर नेपालमा बिआरआई ल्याउँदा कुनै पनि नोक्सानी हुँदैन। भारतको सेक्युरिटीमा हामी कुनै सम्झौता हुन दिँदैनौँ, भारतसँगको सांस्कृतिक सम्बन्धमा हामी कुनै फेरबदल हुन दिँदैनौँ। भारतसँगका जुन व्यवहारिक सम्बन्धहरू छन्, उदाहरणको लागि अपराधीहरूको एक्सचेन्ज गर्ने कुरामा हाम्रो कुनै पनि पृथकता हुँदैन। हामी बिआरआई नेपालको आर्थिक व्यवस्था निर्माणको लागि ल्याउन चाहन्छौँ। समृद्ध नेपाल भारतको लागि बढी सुरक्षित हुन्छ भन्ने कुरो लबिङ गर्न जाने, लबिङ गर्ने, कुरा गर्ने कति छन्? तपाईँको पत्रकार हेऱ्यो, तपाईँको कि भारतको कि चिनको कि चाहिँ तपाईँ कसको भनेर हिँडेको छ। तपाईँको एउटा पत्रकार चाहिँ इन्डियामा गयो भने उसले भारतको तारिफ गर्छ, नेपालको बारेमा सोच्दैन। नेपालको बारेमा सोच्ने पत्रकार, नेपालको बारेमा सोच्ने बुद्धिजीवी। अनि तपाईँ के देख्नुहुन्छ भन्दाखेरि तपाईँ भारततिर बढी नजिक हुनुहुन्छ भने भारततिर नजिक भएको जम्मैलाई तपाईँ के देख्नुहुन्छ? चिनको नजिकमा छ, ओके। अनि चिनको अलिकति भारततिर नजिक नभएको मान्छे छ भने चिनियाहरूले के देख्छन्? यो सबै भारतीय। अनि यी दुइटैलाई अमेरिकाले के देख्छ? यो भारतीय दलाल हो, यो चिनिया दलाल हो, उसले ल्याउँछ। भनेपछि तपाईँ हाम्रो डिप्लोमेसीको फेलियरले इन्डिया अहिलेसम्म बिआरआईका कुरामा हाबी भएको छ। हामीले पहिला सपार्नुपर्छ एक। दोस्रो कुरो
सशङ्कित भएको छ कि हाबी?
हाबी भएको छ किनभने चिनको असुरक्षाको कारणले उसले यहाँ बिआरआई ल्याउन नदिएको होइन। सुन्नु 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 सुन्नु, त्यही त भन्दैछु त, भन्दैछु त।
इन्डियाले त्यसो किन गरिरहेको छ? खरबौँ रुपैयाँको व्यापार चीनसँग उ गर्छ,
हामीले नबुझेको कुरा के हो भने तपाईँको र हाम्रो नेरेसनै के हो भने चिनका डरले बिआरआई ल्याउन नदिएको भन्ने हाम्रो भनाइ छ। बिआरआईमा आउने चिज के हो? पैसा होइन, उद्योग होइन, अनि व्यापार होइन। यदि चिनले भने जति, नेपालले चाहे जति ढङ्गबाट नेपालमा इन्भेस्टमेन्ट आयो भने यो सानो देश 5 वर्षमा भारतभन्दा धेरै माथि इन्फ्रास्ट्रक्चरमा, हाइड्रो इलेक्ट्रिसिटीमा, एजुकेसनमा, अर्थतन्त्रमा माथि जान्छ। भारतको सबैभन्दा ठुलो डर के हो भने बिहार र उत्तर प्रदेशलाई त्यो स्थितिमा राखेर नेपाल सम्पन्न देशको रूपमा अगाडि गयो भने बिहार र उत्तर प्रदेशमा ठुलो समस्या सृजना हुन्छ। त्यसले चाहिँ हिजोकै जस्तो फ्रस्ट्रेसन तपाईँको चाहिँ के भने छत्तिसगढमा भए जस्तै माओवादी आउन बेर लाउँदैन भन्ने खालको जुन छ, भारत, उत्तर प्रदेश र बिहारका कारणले हुन सक्छ भन्ने उनीहरूलाई लाग्छ, हाम्रा कारणले होइन।
फ्रस्ट्रेसन राजनीतिक वितृष्णा, मान्छे कम्युनिस्ट गन्ध विस्तार हुन्छ उता भन्ने,
त्यहाँ नेपालमा विकास भयो, यहाँ चाहिँ खोइ त बीजेपीको विरोध हुन्छ, तपाईँको इन्डियन कम्युनिस्टको सबैको हुन्छ भने त्यहाँका जनताले नेपाल विकास गर्न सक्छ किन सक्दैन भन्ने प्रश्न शासकहरूलाई आउन सक्छ।
भाजपाको होला।
राजनीतिक यो चाहिँ अपराधीकरणले चाहिँ बन्द गर्नुपर्ने हुनसक्छ। र जुन अहिले चाहिँ एउटा अशिक्षित मासलाई भोटमा बाँडेर फकाएर जुन तरिकाले सत्तामा भारतका नेताहरू बसिरहेछन् त्यो चाहिँ 34 करोड पपुलेसन उत्तर प्रदेशको अनि करिब करिब 16-17 करोड बिहारको पपुलेसनले क्वेसन गर्यो भने के हुन्छ? त्यसकारण भारतको एउटा गुह्य कुरो के हो भने नेपाल विकसित हुन्छ, तर जब बिहार र उत्तर प्रदेश आर्थिक रूपमा माथि जान्छन् त्यही रेटमा, तर नेपाललाई बिहार र भारतभन्दा अगाडि चिनिया लगानीबाट माथि जान दिनु हुँदैन भन्ने कुरा हो। तर यहाँको नेताले नबुझेको छ, न चाहिँ तपाईँको के भन्दाखेरि यहाँका पत्रकारले बुझेको छ। जम्मै कुरो के भने बिआरआई भने पोलिटिकल विरोध हो भन्ने यहाँका पत्रकारले पनि बुझेको छ, यहाँको बुद्धिजीवीले पनि बुझेको छ। त्यसको सही उपाय के हो भन्दाखेरि हामीले यदि भारत र चीनलाई यो कुरोमा मनाउनका लागि थर्ड कन्ट्री जससँग हाम्रो यति राम्रो सम्बन्ध छ, उति बेलादेखि 8000 विद्यार्थीहरू पढाएको रसिया आज यहाँ छ, त्यत्रो उद्योगहरू र बाटो बनाइदिने रसिया आज यहाँ छ। यदि रसियामा हाम्रो जबरजस्त डिप्लोमेसी बनाउने, एकदमै इन्टरनेसनल लका एक्सपर्ट्सहरू, इन्टरनेसनल रिलेसनका एक्सपर्ट्सहरू, डिप्लोमेट्सहरूले रसियामा हामीले त्यहाँको राष्ट्रपति पुटिनदेखि लिएर त्यहाँका मन्त्रीहरूसँगलाई कन्भिन्स गर्ने हो र हामी चाहिँ बिना काममा आफ्नो कुरो भन्न नसकेर भारत र चीनको बिचमा एउटा शङ्काको स्थितिमा हाम्रो भूराजनीति एकदमै जटिल बन्यो। तपाईँहरूले चीन र भारतलाई चाहिँ मिलाइदिनु पर्यो। त्यसकारण यदि म चाहिँ भनौँ न, मैले भनेको सुन्ने हो भने अहिलेको प्रधानमन्त्रीले गर्ने एउटा चिज के हो भन्दाखेरि उहाँले यो दुनियाँ ठाउँमा कुद्नुभन्दा रसियामा जाने, भारत जाने, चिनमा जाने र खास गरी रसियामा गएर पुटिनलाई कन्भिन्स गर्ने राम्रा योग्य विद्वानहरू लिएर आफैले सबै कुरो भन्नुपर्छ, मै मात्रै जान्दछु भन्ने देखाउनु आवश्यक छैन।
यो केपी ओलीलाई कुरा
उहाँ प्रधानमन्त्रीलाई त्यो चाहिँ आफूले त थोरै कुरा गर्ने हो, विज्ञ र एक्सपर्ट्सहरूले कुरा गर्ने हो। अनि उनीहरूले तपाईँले भारत र चीन दुइटैलाई सहमति बनाएर हामीलाई ब्रिक्समा ल्याइदिनु पर्यो। म सानो देश हुँ, उनीहरूको दुईटा यत्रो पपुलेसनको बिचमा म छु, चीन र भारतलाई जोड्ने त म हुँ नि भने मेरो अर्थतन्त्र कमजोर होला, तर संसारको 3.8% रिसोर्सेस मसँग छ, हिमाल मसँग छ, खोला मसँग छ, यत्रो रिसोर्सेस नेपाल छ। त्यसकारण ब्रिक्सका सबै देशहरूले नेपालमा इन्भेस्टमेन्ट गर्ने र एउटा चाहिँ के भने नेपाललाई फ्री पोर्ट जस्तो, सिङ्गापुर जस्तो देश बनाउनका लागि तपाईँहरू पनि लगानी गर्नुहोस्, भारतले पनि लगानी गरोस्, चीनले पनि लगानी गरोस्, अमेरिकाले पनि लगानी गरोस्, तर हामी कुनै एउटा देशको छायामा बस्न चाहँदैनौँ। त्यसकारण तपाईँले भारत र चीनलाई ब्रिक्समा ल्याउनको प्रस्ताव राखिदिनु पर्यो, हामीलाई ब्रिक्समा ल्याइदिनुहोस् भन्ने लबिङ एक वर्ष गरियो भने त केही उपाय आउला नि। हामीले ब्रिक्समा नेपाल लानको लागि प्रधानमन्त्री रसियामा कुरा नेपालीको एउटा चाहिँ के भने सान बढ्ला नि, मान बढ्ला नि। त्यसकारण हामीले भूमिका बढ्ला।
या भूमिका बढ्ला।
हामीले जब दुईवटा देशको बिचमा कुनै हाम्रो बारेमा तुस छ भने उनीहरूलाई लडाउने पनि होइन, चुपचाप लागेर पनि बस्ने होइन, दुइटैले भनेको मान्ने तेस्रो देशलाई कहिले कहिले प्रयोग गर्नुपर्छ। जसरी 1965मा अमेरिकालाई प्रयोग गरियो। 1965मा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने बेलामा सोभियत युनियन त्यति बेला हाम्रो चाहिँ हामीप्रति नकारात्मक बन्यो इन्डियाको कारणले। तर इमिडिएटली त्यति बेला राजा महेन्द्रले के गरे, अमेरिकालाई प्रयोग गर्यो, अमेरिकालाई तेस्रो कन्ट्रीलाई प्रयोग गर्यो र प्रयोग गरेर नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्य बनायो। तर त्यही राष्ट्रसङ्घको सदस्यता बनाइदिएको कारणले पछि नेपालमा पश्चिमी देशहरूको आवश्यकताभन्दा ज्यादा इन्फ्लुएन्स क्रिएट भयो र हुँदा हुँदा खम्पा युद्ध हुन सक्ने पनि स्थिति बन्यो। हामीले यो कुरामा सचेत हुनुपर्छ र यो कुरामा सचेत भएर हामीले चाहिँ नेपालको जुन भूराजनीति हो यसलाई इमिडिएटली भू अर्थनीतिमा परिणत गर्ने खालको योजना गर्नुपर्छ।
अब यहाँ यति त हामीले चर्चा गऱ्यौँ, नेपाली पक्षले इन्डियालाई बुझाउन सकेन, फेरि कयौँ कोणबाट जवाफहरू आए, इन्डिया बुझ्न पनि चाहँदैन, उसको स्वभावै यस्तो छ भनेर। पछिल्लो समय इन्डिया र नेपालका दुइटै सरकारले संयुक्त रूपमा गठन गरेको EPG प्रबुद्ध समूहले संयुक्त रूपमा बनाएको त प्रतिवेदनले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भनेर स्वीकारेको छ, तर इन्डियन पक्षले त्यसलाई बुझ्न पनि मान्दैन।
त्यो किन चाहियो तपाईँलाई अहिले? होइन, यसमा यो यति राम्रो, यति माने तपाईँ र मेरो यति राम्रो कुरो भएछ, त्यहाँ ल्याएर फेरि कागती ननिचोर्नुहोस् क्या।
उसको त प्रवृत्ति त्यस्तो छ नि।
किन अहिले जहिले पनि हामी विवादका कुरालाई चाहिँ ठुला बनाएर समाधानका कुरालाई सानो बनाउँछ? हाम्रो यही नीति हो। किनभने तपाईँ हाम्रो सोचै के भयो भन्दाखेरि एउटा छुस्स विवाद निकालेर हामीले त्यसमा बेचेर खानुपर्छ, पार्टी त्यही, हामी जम्मै त्यही। यो कुरो ठुलो कुरो होइन। इपिजी किन आवश्यक थियो? तपाईँले एउटा कुरा बुझ्नु भएको छ कि छैन? नेपाललाई भारतले 1950 को सन्धिबाट के घोषणा गर्यो?
अधीनस्थ
सार्वभौम कन्ट्री हो, हामी दुवै सार्वभौम राष्ट्र भनेको छ। तपाईँ अहिले 1950 को ट्रिटीबाट हामीलाई थुप्रै नोक्सानीहरू छन्, तर त्यो बदल्ने नाममा तपाईँको के हो चाहना? सार्वभौम भन्ने शब्द हटाउने हो? त्यसकारण म अहिले के भन्छु भने नेपाल अलि शक्तिशाली र समृद्ध नभएसम्म नचलाउनुहोस् त्यो, किनभने कम्तीमा सार्वभौम भन्ने छ, त्यो सार्वभौम भन्ने शब्दले नेपालभित्र भारतले अतिक्रमण पनि गर्न सक्दैन। त्यसकारण हामीले त त्यसले चाहिँ त्यसको पोजिटिभ पार्टमा पनि हेर्नु पर्यो नि त। यसलाई यदि हेर्ने हो भने
हुन त त्यस्तै सन्धि गरेको सिक्किम कब्जै गरिदियो, त्यसको त के अर्थ होला र?
कहाँ सार्वभौम भनेको थियो सिक्किमलाई? हामी अध्ययन नगरिकन बोलिरहेको छौँ। भुटानसँगको सन्धिमा सार्वभौम भन्ने शब्द लेखिया छ, भोलि भुटानकै जस्तो आयो भने के हुन्छ?
अहिले पनि छैन, 2007 को परिमार्जितमा पनि।
छैन। दुईटा सहयोग सन्धि छ उनीहरूको बिचमा, यो बाँड्ने त्यो बाँड्ने, यो कुराहरू छ। त्यसकारण अहिले इपिजी इत्यादिका कुरा होइन,
होइन, सिक्किम त रक्षा गर्छु भनेको थियो नि होइन इन्डियाले?
रक्षा गर्नु र सोभरेन्टी मान्नु एउटै कुरा होइन नि त। म रक्षा गर्छु भन्ने कुरो। अहिलेको स्थिति के हो भन्दाखेरि म भारतको समस्या देख्दिनँ, म नेपालको समस्या देख्छु। श्रीमानलाई खुसी पार्न नसक्ने, अब अहिले त छैन, पहिलाको कुरा गरौँ, श्रीमानलाई खुसी पार्न नसक्ने जेठी श्रीमतीले कसलाई सराप्छ? सौतालाई सराप्छ। आफ्नो बुढालाई बिहानै नस्पातीका चानादेखि के के लिएर जाने भयो भने त कान्छीलाई छोडिहाल्छ नि त, देखाउनु पर्यो नि त। तपाईँ हाम्रो डिप्लोमेसीको लेभल कति छ इन्डियामा? तपाईँ हामी गएर भारतीय सचिवसँग कुरा गर्ने क्षमता कति छ? तपाईँ हामी जयशङ्करसँग कुरा गर्ने क्षमता कति छ?
हाम्रो कर्मचारीहरू कति सक्षम छन्
कति समक्ष छन्? कति कति घन्टा हाम्रो परराष्ट्र मन्त्रीले उताको परराष्ट्र मन्त्रीसँग टिप्छ? किनभने उताको परराष्ट्र मन्त्री त अन्तर्राष्ट्रिय सम्बन्धको विशेषज्ञ आएको हुन्छ, जो पनि आउँदाखेरि त्योसँग अन्तर्राष्ट्रिय परिस्थितिलाई हेरेर वार्ता गर्न सक्ने क्षमता कति छ? एक। दोस्रो कुरो, हाम्रो प्राइम मिनिस्टरलाई उताको प्राइम मिनिस्टरले बडा सम्मान गर्ला, तर उताको प्राइम मिनिस्टरलाई ब्रिफिङ गर्ने हरेक दिन 10 जना 20 जना सल्लाहकारको जत्था छ, जुन जत्थाले हरेक कुरा रिसर्च गर्छ। आर्मीको कमान्डर इन चिफले, पुलिसको पुलिसको चिफले, तपाईँको परराष्ट्र सचिवले, हरेक दिन प्रधानमन्त्रीले त त्यहाँ त ब्रिफिङ मात्रै सुन्ने हो नि, मन्त्रालयको काम त सबै मन्त्रीले गर्ने हो नि। प्रधानमन्त्री त ब्रिफिङ सुनेर यहाँ बस्छ, निर्देशन दिन्छ, ब्रिफिङ सुनिसकेपछि परराष्ट्र मन्त्रालयलाई यसमा के भएको छ भन्छ। ऊ त मान्छेलाई भेट्दै तोक्लाउने काम त गर्दैन नि भारतको प्रधानमन्त्री। अब तपाईँको देशको आजसम्मका कुन प्रधानमन्त्रीले देशमा अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय अर्थतन्त्र, फाइनान्स अनि के अरे डेभलपमेन्ट इकोनोमिक्स र अझ मनोविज्ञान र सुरक्षाविदहरूको सल्लाह लिएर काम गर्छ? प्रधानमन्त्रीलाई त कसले ब्रिफिङ गर्ने हो? बढुवा भएर आएको सहसचिवले।
या कार्यकर्ताले?
एक अब त्यसकारण हामी फेल गरेका कुरामा छलफल गरौँ न। त्यसकारण हामीले हाम्रो, मैले पटक पटक भनेको छु, हामीले फ्रन्टलाइन, हामीले जहिले पनि फ्रन्टलाइन मिनिस्ट्रीको रूपमा हामीले परराष्ट्र मन्त्रालयलाई बनाउनुपर्छ, गृहमन्त्री होइन, गृह मन्त्रालय होइन। जुन देशको भूराजनीति यति जटिल छ, दुई देशलाई ब्यालेन्स गर्नु छ, बोर्डर खुल्ला छ। एक अर्थमा भन्ने हो भने सिन्धुपाल्चोक र माथिका जिल्लालाई त चिनको बोर्डर पनि खुल्ला छ, त्यहाँका पनि मान्छे उता छिर्छन्। भनेपछि यस्तो देशको डिप्लोमेसीमै सुरक्षा गाँसिएको छ, यसको डेभलपमेन्टमै डिप्लोमेसी गाँसिएको छ भने परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालय सबैभन्दा फ्रन्टल अफिस हुनुपर्थ्यो र अहिलेको परराष्ट्र मन्त्रालयभित्र भारतलाई हेर्ने डेस्कमा मात्रै 10-20 जना एक्सपर्ट्सहरूले काम गर्नुपर्थ्यो। तपाईँको भुटान हेर्ने डेस्कलाई पनि 8-10 जनाले हेर्नु पर्थ्यो। चीनलाई हेर्न त चीन बुझ्ने, चीनको इतिहास बुझ्ने, चीनको भाषा बुझ्ने एकजना होइन 5-5 जना चीनको भाषा बुझ्ने, पुरानो भाषा र नयाँ भाषा बुझ्ने, चीनको अर्थतन्त्र बुझ्ने एक्सपर्टहरूले एभ्रिडे चीनले के डकुमेन्ट लेखिरहेछ भन्ने बुझ्ने त्यो हुनुपर्थ्यो नि। त्यो खालको फ्रन्टल के अरे मन्त्रालय नबनाइकन 10-20 जना कर्मचारी राख्ने अनि कोही चाहिँ राजदूत हुन जाने अनि दौरा सुरुवाल लगाएर जाँदाखेरि भारतीय राजदूतले, भारतीय प्रधानमन्त्रीले नमस्ते भन्छ, भन्दैन। त्यसैले काबिल हुन सक्नु पर्यो। कम्तीमा त्यो कुरामा पोजिटिभ कुरा इजरायलबाट सिकौँ न। हमासलाई मार्ने, लडाइँ गर्ने कुरा प्रवृत्ति होला, तर अमेरिकाले टिक्छ इजरायलसँग वार्ता गर्न? टिक्दैन। किनभने वार्ता गर्न जानुभन्दा अगाडि इजरायलीहरूले युरो अमेरिकाका सबै कम्पिटेन्ट, सबैभन्दा चुस्त र दुरुस्त दक्ष यहुदी एक्सपर्टहरू हुन्छन् नि त्यहाँका इन्टरनेसनल अफेयरका, उनीहरूसँग सल्लाह गर्छ र वातावरण बनाउँछ। पत्रिकाबाट लेख लेखिन्छन् अमेरिकन यहुदीहरूले इजरायलको फेभरमा, अनि गएर वार्ता गर्छ। तपाईँ हामीले चिनियाहरूसँग वार्ता गर्न सक्ने क्षमता छ? चिनियाहरू वार्ता कसरी गर्छन् भन्ने कुरासम्म हामीलाई थाहा छैन। जबकि हामीले त के भने चीनबाट इन्टरनेसनल लका एक्सपर्ट र चीन इन्टरनेसनल अफेयरका एक्सपर्ट्सहरू ल्याएर हाम्रा इन्टरनेसनल ल र इन्टरनेसनल अफेयरका एक्सपर्ट्सहरूलाई उनीहरूको मनोविज्ञान ट्रान्सफर गर्नुपर्छ। कसरी बुझ्दा रहेछन्, कसरी के गर्दा रहेछन्, के गर्दा रहेछन्। जस्तो म वर्षमा दुईचोटि पढाउन जान्छु होइन, भलै ठुल्ठुलो के के न खान गयो, त्यहाँका सी जिनपिङले बोलायो भन्ने ठान्छन्। मैले अहिलेसम्म आजसम्म कुनै कम्युनिस्ट पार्टीको नेता देखाए पनि छैन, भेटे पनि छैन। चिनमा जान्छु
वर्षमा दुईचोटि पढाउनु जानुहुन्छ अनि कति बसाइ हुन्छ त्यो समय?
म 2 हप्ता 3 हप्ता होइन, म इन्टरनेसनल ल पढाउँछु यो चाइना युनिभर्सिटी अफ सिभिल एभिएसनमा, अनि म रेनमिनमा कहिले क्रिमिनल ल पढाउँछु, कहिले इन्टरनेसनल अफेयर्स, त्यहाँ दुईटामा जान्छु। मलाई किन बोलाएको? उनीहरूसँग म जतिका प्रोफेसर छैनन् नि, म जतिको जान्ने मान्छे छैनन्, मेरा 500 गुणा जान्ने मान्छे छन्। उनीहरूको एजुकेसन उति बेला च्याङकाइसेकका पालादेखि बनिया युनिभर्सिटीहरू छन्। बेजिङ युनिभर्सिटी 100 वर्षको छ, म नजन्मिँदै बन्या हो। हाम्रो युनिभर्सिटी त हिजो अस्ति म जन्मिएपछि बन्या हो। भनेपछि मलाई आवश्यकता भएर लगे होइन। नेपालीहरूको मनोविज्ञान कस्तो हुन्छ, उसले इन्टरनेसनल रिलेसनलाई कसरी बुझ्या छ, उसले इन्टरनेसनल रिलेसनलाई कसरी बुझ्या छ भनेर लग्या हो। तपाईँको यहाँ महिनै पछि थुप्रै ठुल्ठुला भुँडी भएका बुद्धिजीवीहरू गइरहेका हुन्छन् नि, यी बुद्धिजीवी चिनमा नभएर लग्या होइन। 5-6 जना जाँदा उनीहरू कसरी हेर्दा रहेछन् भन्ने उनीहरूलाई हेऱ्यो, नेपाल कस्तो छ, नेपाललाई उनीहरूले कसरी बुझेका छन्, उनीहरूबाट सिक्न लगायो। यो सिक्ने कुरा आँट गर्नुपर्छ क्या। त्यसकारण हामीले बुझ्ने कुरो के हो भने हामीले गर्ने डिप्लोमेसीमा हामी फेल्ड हो। त्यसकारण मलाई लाग्छ यदि हामीले बृहत्तर रूपमा भारतसँग डिप्लोमेसीलाई खँदिलो बनाउने हो भने भारतले बीआरआई ल्याउने कुरामा अन्तत्वगत्वा उसले दाबी गर्दैन, किनभने भारतमा थुप्रो चिनिया उद्योगहरू आइरहेछन्। हामीले दाबीका साथ पहिला त सकारात्मक अनि प्रेसरमा पनि के भन्नु पर्यो, तिम्रोमा भारतीय चिनिया उद्योगहरू आउनु चाहिँ तिम्रो सुरक्षाको विरुद्धमा नभए अनि मेरोमा उद्योग आउँदा हो पहिला। त्यसकारण हामीले के भने चिन हामीले राख्ने कुरा के हो भने ठिक छ बीआरआईको बारेमा भारतको अहिले पनि रिजर्भेसन छ भने पहिला हामी नेपालमा जब क्रिएट गर्नुपर्ने छ। अहिले 125, 70, 65% ट्यारिफ अमेरिकाले चाइनालाई लगाएको छ, त्यसकारण चाइनिज सर्ट अमेरिकामा महँगो बेच्छ। तर नेपाललाई ट्यारिफ कति लगाएको छ? 10 मात्रै छ। त चिनिया सरकारसँग हामी भनौँ न, कटन तिमी ल्याऊ, कपास रोप्न सिकाऊ, हामी केही वर्षमा कपास उत्पादन गर्न थाल्छौँ, अहिलेलाई तिम्रो पप्लिन लिएर आऊ र तिमी यहाँ चाहिँ 4वटा ठुल्ठुला गार्मेन्ट फ्याक्ट्रीहरू ल्याइदेऊ र हाम्रो मान्छेलाई ट्रेन गरेर गार्मेन्ट बनाऊ र तिमी अमेरिका पठाऊ। भनेपछि हामीले पहिला गार्मेन्ट फ्याक्ट्री ल्याउन सक्छौँ, हामीले त्यसै गरी जुत्ता फ्याक्ट्री ल्याउन सक्छौँ। के के चाहिन्छ हामीलाई चाहिने, जुन नेपालको लागि चाहिने चाइनाबाट किनेर ल्याउनु पर्ने जुन वस्तुहरू हुन् नि, त्यो वस्तु उत्पादनमा हामीले चाहिँ आधुनिक उद्योगहरू ल्याउने र हामीले नेपालीहरूलाई देखाउने हो। कस्तो उद्योग कसरी चल्छ, कस्तो मेसिन हुन्छ, एआईले कसरी काम गर्छ, कम्प्युटरले कसरी गर्छ। भनौँ न, इबी उहाँदेखि यहाँ ल्याउँदा महँगो छ इलेक्ट्रिकल भेहिकल, अब त आइरहेछ नि यहाँ त 50-60 हजार त आइसक्यो। भनेपछि यदि नेपालमा 25,000 इबी अहिले त्यहाँबाट आइरहेछन् भने कम्तीमा पहिला नेपालमा एउटा इबीको प्लान्ट हाल, 25,000 उत्पादन गरेर सानो अनि बढाउँदै जाऊ। र तिमी नेपालमा उत्पादन गरेको इबी तिमी भारतको बाटो हुँदै त मालेसिया र कोरिया त पठाउन सक्छौ नि त, इबीको प्लान्ट लगाऊ, हामीले पनि सिकौँ। इलेक्ट्रोनिक कुरा लगाउँदा त आपत्ति हुँदैन नि, पोल्युसन पनि भएन। ल ठिक छ, कार पनि नबनाउने होला। त यो जुन मोबाइल बनाएको छ चाइनाले त्यहाँ, यही मोबाइल बनाउने यहाँ नेपाली कामदार राख्दा त मोबाइल बनाउन जान्दछ नि। यो माग्छ? माग्दैन। माग्छ के? बिआरआईमा पैसा, बिआरआईमा पैसा के? तपाईँको बाटो बनाउन, बाटो बनाउँदा के भयो? 35% खान पाइयो। त्यसकारण यो इमान्दारिता नभएको हुनाले हामीले बिस्तारै बिस्तारै इन्भेस्टमेन्टमा इन्डियाले पनि विश्वास गर्ने र इन्डिया पनि आपत्ति नगर्ने औद्योगिकरणलाई प्रवर्धन गर्दै अनि त्यसपछि हामी के भन्न सक्छौँ भन्दाखेरि तपाईँ र हाम्रो बाटो राम्रो हो भने हामी इन्डियाको सामान नेपालमा सजिलै ल्याउन सक्छौँ। हामीले भन्ने कुरा त के हो भन्दाखेरि अहिले जुन फास्ट ट्र्याक छ त्यो एउटा फास्ट ट्र्याकले पुग्दैन, अनि त्यो अर्को फास्ट ट्र्याक पनि हामीले बनाउनु पर्यो। हामीसँग पैसा छैन, चिनले दिन्छु भन्छ, के गरौँ भन्न पहिले जाने हो, हुँदैन हुँदैन। त्यसो तपाईँहरूले पैसा दिनु पर्यो नि त, हामीले त बाटो बनाउनु पर्यो। कि निर्ब्याजी हो एडिबीबाट ल्याइदेऊ, तिमी नै छौ एडिबीमा, ब्याज तिर्न हामी सक्दैनौँ, कि त्यो पैसा ल्याइदेऊ, कि चिनको पैसा ल्याऊ, कि होइन तिमी नै चिनमा ल्याएर चिनबाट ल्याएर हामीलाई देऊ नि त, तिम्रो त 100 बिलियनको ट्रान्ज्याक्सन छ त भन्ने तरिकाले हामीले आत्मा खोलेर कुरा गर्न सक्नुपर्छ। त्यसकारण मैले भनेको छु हामीले गर्ने डिप्लोमेसी एकदम स्पष्ट हुनुपर्छ। सांस्कृतिक बोली, भाषा, मन्दिर, विवाह इत्यादि सबैबाट हाम्रो घनिष्ठता बढी भारतसँगै छ, भारतसँगै रहन्छ, रहनुपर्छ। तर वित्त प्रणाली, व्यापार र हाम्रो के भने ट्रान्जिटको कुरो, उद्योग, टेक्नोलोजी र पैसा भारतले हामीलाई दिन अरू 20 वर्ष 25 वर्ष सक्दैन। त्यसकारण हामीले चीनसँगै जानुपर्छ। ऐतिहासिक सम्बन्ध दुइटैसँग हो, भारतसँग पनि हाम्रो मगधको सम्बन्ध हो, चीनसँग पनि त्यही 1600-1700 वर्ष अगाडिबाट हाम्रो फ्रिक्वेन्ट छ। त्योभन्दा अगाडि पनि हामीले चीनबाट चीनलाई पनि सामान बेचेका छौँ, भारतलाई पनि सामान बेचेका छौँ। भन्दाखेरि हिजो छामा गुदाओ भनेर चीनबाट चिया घोडा मार्ग भनेर यहीँबाट सिल्क रोड गएर पटनाबाट तपाईँको गान्धार हुँदै गान्धारबाट इरानतिर जाँदा हुन्थ्यो। हिजो त भारतलाई कुनै असर गरेन त, मगध त रिसाएन त। हामीले यो इतिहास पनि बनाउन जान्न पर्यो, यो इतिहास पनि बनाउन जान्नु पर्यो। त्यसैले डिप्लोमेसी बुझ्नका लागि पहिलो कुरो अर्थतन्त्र बुझ्नुपर्छ, इतिहास बुझ्नुपर्छ, अनि त्यसपछि तपाईँको के भने मनोविज्ञान पनि बुझ्नुपर्छ।
सर, हामी अन्तिममा छौँ, एउटा जिज्ञासा छ, यसलाई प्रश्न पारिदिनु होला। इजरायलको स्थापना बालफोर घोषणा भन्ने गरिन्छ नि होइन, यसको अलिकति छोटकरी पृष्ठभूमि, यो समग्र अहिले हामीले चर्चा गऱ्यौँ नेपालको अवसरका कुरा, यी कुराहरूलाई सही तरिकाले सम्बोधन गर्न सकिएन र बुझ्न सकिएन, त्यो तरिकाको कूटनैतिक क्षमता प्रदर्शन गर्न सकिएन भने चुनौती के हुन सक्छ? बालफोर घोषणा, इजरायलको उदय र प्यालेस्टाइन स्वतन्त्र राष्ट्रको पतन गरियो नि, त्यहाँबाट नेपालको यो चुनौतीसम्म
त्यो एउटा कुरा हामी कहिले पनि शङ्का र कल्पना के नगरौँ भने कुनै देशले नेपाल खान सक्छ भन्ने चाहिँ कल्पनै नगरौँ। किनभने यो इजरायल प्यालेस्टाइनको जस्तो स्थिति होइन, हाम्रो 4000 वर्ष पुरानो इतिहास छ। यो हिमावत खण्डलाई शासन गर्ने देश हो हिजो। कसैले पनि यो देश खान सक्दैन, खान सक्दैन, खान खोज्यो भने पनि सक्दैन। किन भन्दाखेरि सानो छ, निल्न त निल्ला होइन, तर बाघले बिच्छी निल्यो भने के हुन्छ? त्यसैले बाघले ठुल्ठुला जन्तु मार्छ तर बिच्छी खान सक्दैन। यो देश त्यो हो, यो जियोपोलिटिक्स त्यो हो। त्यसकारण नेपाल निल्न सजिलो छैन, यो कसैले नसिताए हुन्छ, एक त्यतातिर नजाउँ। तर नेपाल आफै विलिन हुन सक्ने खतरा हुन्छ। कसरी? अरू देशहरू छिमेकीहरू आर्थिक रूपमा पुरै उन्नत भएर जाने, हाम्रो चाहिँ के भने कृषि उत्पादन तबाह हुने, समाप्त हुने, हाम्रो औद्योगिकरण झिरो हुने, अनि हाम्रो शिक्षाले कस्ता नयाँ जेनेरेसन निर्माण गरिरहेछौँ, कुनै देशभक्ति नभएको, अनि त्यसपछि तपाईँको के भन्दाखेरि प्रविधि नसिक्ने र पढिसकेपछि विदेश जाने खालको, अनि यो खालको एउटा चाहिँ व्यावसायिकताहीन र हाम्रो पारिवारिक प्रणालीलाई भत्काउने, सामाजिक ऐक्यबद्धतामा ध्यान नभएको नयाँ जेनेरेसनलाई हामीले आधुनिकता नाममा वेस्टर्नाइज गरिराखेका छौँ। स्कुलहरूले वर्ग निर्माण गरिरहेछन्, एक खालका स्कुल सम्भ्रान्तहरू जान्छन्, कर्मचारीका छोरा जान्छन्, अरू गरिब पढ्छन् ती फेल हुन्छन्, 48 भित्र एलिट्सका छोराछोरी पास हुन्छन्, तिनै शाखा अधिकृत हुन्छन्, भोलि तिनै स्वर्णिम बाग्ले जस्ता मान्छे भएर बाहिर पढेर आएर नेता हुने तिनै हुन्, रवि लामिछाने तिनै हुन्, त विज्ञ तिनै हुन्छन्।
विज्ञ नै हुन्छन्।
भनेपछि यो देशका गरिबले त कालीकोटका मान्छेले र ताप्लेजुङका मान्छेले त पुग्दैन नि। भनेपछि शिक्षाले नै वर्ग निर्माण गरिरहेछ। यी सबै समस्याहरूलाई हामीले बडा चिन्तन गरेर सही ढङ्गबाट हाम्रो संस्कृतिमाथिको प्रहार, हाम्रो भाषामाथिको प्रहार, यो सबै कुराबाट हामीले नहेरिकन हामीले देशलाई अहिलेकै स्थितिमा केवल राजनीतिक लडाइँ पार्टी बिचको, अनि पार्टीभित्र शेखर कोइराला र देउबाको लडाइँ, अनि त्यसपछि एमालेभित्र विद्याजी र केपी ओलीजीको लडाइँ, अनि माओवादीभित्र जनार्दनजीको र प्रचण्डजीको लडाइँ मात्रै गिजोल्दै रह्यौँ, गिजोल्दै रह्यौँ र जनतालाई फ्रस्ट्रेट गऱ्यौँ भने तपाईँको के भन्दाखेरि अब अर्कोचोटिको सरकार त अब सबैले अनुमान गरे जस्तो बालेनजीको र हर्कजीको आउला। आउनु राम्रो छ, नयाँ पुस्ता आउनु, तर उहाँहरू विचार लिएर आउँदै हुनुहुन्छ कि स्टन्ट लिएर आउँदै हुनुहुन्छ, त्यो पनि महत्त्वपूर्ण कुरो हो। त्यसैले हामीलाई चाहिएको बायोलोजी होइन, हामीलाई चाहिएको आइडियोलोजी हो। त्यसैले एउटा मान्छे 65 वर्षको हुनसक्छ, तर आइडियोलोजी उसको नयाँ हुनसक्छ र नवीन हुनसक्छ, नवप्रवर्तनीय हुनसक्छ, ऊ युवा हो। तर कोही मान्छे 34 वर्षको छ, 22 वर्षको छ, तर उसको सोच चाहिँ मानिस विभाजन गर्ने, तपाईँको के भन्दाखेरि एउटा पुस्तालाई उचालेर अर्को पुस्तालाई प्रहार गर्ने खालको बायोलोजी छ भने त्यसले आइडियोलोजी छ भने देश बन्दैन। तपाईँको चीनलाई कसले रिफर्म गर्यो? 32 वर्षकोले कि 76 वर्ष पुगेको तङसी होपिङले? योभन्दा धेरै कुरा भनिरहनु नपर्ला। अनि तपाईँको 24 वर्षमा रसियालाई त्यहाँ कसले बनायो? 24 वर्षकाले कि 60 वर्षका पुटिनले?
आइडियोलोजी छ भने 70 वर्षका मान्छेले पनि काम गर्न सक्छ। आइडियोलोजी छैन भने तपाईँको बायोलोजी मात्रै हो भने 22 त के 25 कुनैले पनि गर्न सक्दैन। त्यसकारण हामीलाई अरूले खाँदैनन्। मैले प्रश्न भनेको हामी आफ्नै कारणले विघटन हुन सक्छौँ। उत्पादनको स्थिति, उद्योगको स्थिति, शिक्षाको स्थिति, संस्कृतिको स्थिति यो हो भने 10 वर्षमा अब आउने नेता देख्नुहुन्छ देशमा? यस्तो नेता, यो त भयङ्कर पढाइमा राम्रो भएको, यसले त भोलि नेतृत्व गर्न सक्छ है। अनेरा सोभिउ तपाईँको के भन्दाखेरि नेविसङ्घ, त्यहाँ यस्तो मान्छे देख्नुहुन्छ जसको बोली, आवाज, सबै सोच हेर्दा हिजो त थियो नि चन्द्र भण्डारी थियो, हिजो त थियो नि त्यो के अरे गुरु घिमिरे थियो, तिनीहरूलाई हेर्दाखेरि भोलि यी नेता बन्छन् है। अनि यतापट्टि तपाईँको चाहिँ के भन्दाखेरि इभन रामकुमारी झाँक्री यी त थिए नि त, बन्न दिएनन् र बिग्रिए बेग्लै कुरा हो। तर हिजो त थियो। तपाईँ आज अनेरा सोभिउमा त्यस्तो भोलि युवा हुन सक्ने खालको नेतृत्व चाहिँ को देख्नुहुन्छ? म त देख्दिनँ। भनेपछि तल मूलमै तपाईँको जरै काटिरहेछ भने त भोलि देश त हाँक्ने मान्छे त उत्पन्न हुँदैन। अहिलेको युवा त के भन्छ, बाल देश अस्ट्रेलिया भन्छ। त यो स्थितिमा हाम्रो डिप्लोमेसी मात्रै होइन, हाम्रो अर्थतन्त्रै धाराशयी छ। त्यस कारणले गर्दाखेरि यसलाई करेक्सन गर्न हामीले नसक्ने विचारबाट हो भने 10 वर्षमा देश विघटन त हुन्छ भन्दिनँ, विघटनको बाटोमा जान सक्छ। त्यसैले अरूले होइन, आफै विघटन हुन्छ।
सर, अलिकति मैले प्रश्न चाहेको, यहाँ इन्डिया र चिनको चाहिँ हामीले भूमिका चर्चा गऱ्यौँ, यहाँ अमेरिका पनि त उत्तिकै बलियो गरी छ नि, उसको स्वार्थ चाहिँ के अलिक छोटकरीमा
त्यही कारण मैले छ नि अर्को दिन अब उसको लामो अघि नै मैले भनिनँ, अघि मैले इरान र नेपालको त्यही त नेपाल, अघि मैले नेपाल र इरानको उस्तै छ, चीन त्यहाँ छ, चीनसँग अमेरिकाको कोल्ड वारको स्थिति छ।
यहाँ नेपाल केन्द्र राखेर।
त्यसकारण चीन अमेरिकाले एकल धुर्बिएर आफ्नो जुन प्रभुसत्ता संसारमा एकलौटी राख्ने भने उसले कोसँग लड्नुपर्छ
अमेरिका त्यसमा चीन र इन्डिया दुवैसँग लड्नु पर्दो हो नि त नेपालमा प्रभुत्व कायम गर्न।
हो त। अनि त्यो त नेपाल हो त, प्रभुत्व नबनौँ, नेपालमा घडेरी चाहिन्छ उसलाई, राम्रो घडेरी। ओके, नेपालसँग उसको नेपाली जनतालाई भान्नु लडाउनु त्यो स्वार्थ होइन, नेपाल घडेरी चाहिन्छ, ऊ यहाँ बसेर उनीहरूलाई हेर्छ।
त्यहाँ बसेर केही, यहाँ बसेर केही काम गर्न चाहन्छ।
हो, हामीले हेर्ने कुरो के हो भने हामी किन जहिले पनि चीन, अमेरिका, भारत हेरेर नेपाल हेर्ने, हामी नेपाल हेरेर चीन र भारतलाई हेरौँ न, हामीलाई हेरेर उनीहरूलाई हेरौँ न। हामी चाहिँ के भने एउटा प्राइम मिनिस्टर चीन गयो भने भारतले के भन्ला, भारत गयो भने चीनले, हामी उनीहरूलाई हेर्न बानी गरौँ, बन्द गरौँ न। हामी चाहिँ के भन्दाखेरि झ्यालबाट भित्र हेरौँ न, झ्यालबाट भित्र बच्चा बच्ची हेरौँ न, झ्यालबाट भित्र हामीले पालेका कुखुरा हेरौँ न, झ्यालबाट भित्र हाम्रा चाहिँ हजुरबुवा हजुरआमालाई हेरौँ न। किन जति बेला पनि झ्याल बाहिर को हिँडेको छ बाटोमा भनेर हेर्ने, हाम्रो एप्रोचै गलत छ। त्यसकारण जब नेपाल हेर्न थालिन्छ नि सबै कुरा सप्रिन्छ।
राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र मामिलाको दृष्टिकोण बनाउनु पर्यो।
देशलाई हेर्नु बनाउनु पर्यो र फ्रन्टल मिनिस्ट्री बनाउनु पर्यो सबैभन्दा एक नम्बर, र त्यहाँ चाहिँ एक्सपर्ट जान मात्रै जाओस्, अरू होइन।
तर अहिले यो सङ्केतसम्म पनि देखिएन, दुर्भाग्यपूर्ण छ आजसम्मको अवस्था, यही विवेचना।
यही तरिकाले गयो भने देश 10 वर्षमा धेरै ठुलो एउटा चाहिँ मतलब के भने अप्ठ्यारो हुन सक्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै गम्भीरतापूर्वक छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद।